नमस्ते। हाम्रो समाजमा एउटा उखान छ, घाँटी हेरी हाड निल्नु, कुल हेरी सङ्गत गर्नु, मूल हेरी पानी खानु। मैले यो उखान युक्रेनका सन्दर्भमा जोडेर अहिले युक्रेनको हालतका विषयमा अलिकति चर्चा गर्न खोजिरहेको छु। मेरो आफ्नो बुझाइमा युक्रेन पूर्ण रूपमा तहसनहस भइसकेको छ। युक्रेन सकियो, एउटा गौरवशाली देश, सुखी देश, शान्त देश, सम्पन्न पनि हो, धेरै हदसम्म सम्पन्न देश आज एउटा खण्डहर, मरुभूमि अथवा भग्नावशेष, कुनै लडाइँपछिको एउटा भग्नावशेष र साह्रै दिनहीन, दरिद्र मगन्तेहरूको जस्तो देशमा परिणत भएको छ। यस्तो ठाउँमा ल्याएर अमेरिकाले आर्थिक सहयोग बन्द गरेको छ। रिपब्लिकनसँग विवादको नाममा उसले आर्थिक सहयोग बन्द गरेको छ। युक्रेनियन के अरे चाहिँ युरोपियन युनियनभित्र युक्रेनलाई दिने सहयोगमाथि भिटो लागिरहेको छ। हङ्गेरी, स्लोभाकियाहरू जस्ता देशहरू त्यसको पक्षमा छैनन्, उनले भिटो प्रयोग गरिरहेको छन् र युक्रेनको राष्ट्रपति संसारभरि भिख माग्दै बरबराइरहेको छ, पैसाको भिख माग्दै हिँडिरहेको छ, त्यत्रो सम्पन्न देश। अब मैले खास सन्दर्भमा जानुभन्दा अगाडि मैले केही विवरण राख्छु। राष्ट्रसङ्घको तथ्याङ्क अनुसार 2.75 करोड, झन्डै 4 देखि 4.5 करोडको जनसङ्ख्या हो युक्रेनको। हामी अनुमान गरौँ, राष्ट्रसङ्घको तथ्याङ्क अनुसार 2.75 करोड युक्रेनीहरू देश बाहिर विस्थापित भएका छन्। अब हामीले 4.5 करोडकै अनुमान गर्ने हो भने पनि बाँकी बचे 1.5 करोड। 1.5 करोडमा रुसी मिडियाले एउटा तथ्याङ्क ल्याएको थियो 1-1.5 हप्ता अगाडि, 50 देखि 55 लाख युक्रेनीहरू रुसमा एक खालको बसाइसराई गरिसकेका छन् अथवा रुसमा गएर बसिसकेका छन्। 50 देखि 55 लाख युक्रेनीहरू। रुसी रक्षा मन्त्रीको भर्खरै यही हप्ता एउटा तथ्याङ्क बयान आएको छ। उनले भनेका छन् 3,83,000 युक्रेनी सेनाहरू या त मारिए या युद्ध गर्न नसक्ने हालतमा घाइते भएर बसेका छन् अथवा 3,83,000 युक्रेनी सेनाहरू नष्ट भएको छ। र यो आँकडा सत्य हो भन्ने कुरो कहाँ देखाउँछ भन्छ भने, योभन्दा अगाडि जेलेन्स्कीका एकजना सल्लाहकारले बोरिस जोन्सनको कारणले 3 लाख युक्रेनीहरू चाहिँ गए, ज्यान गुमाए भनेका छन् र त्यो 3 लाख भनेको सेनै हो। जेलेन्स्कीको सल्लाहकारले नै 3 लाख भन्ने आफ्नै मुखबाट बोलेको छ र रुसी रक्षा मन्त्रीले अहिले भर्खरै 3,83,000को आँकडा बाहिर ल्याएका छन्। यो यथार्थ हो। युक्रेनमा सेना छैन, स्थिति त्यो छ। त्यही भएर केही समय अगाडिदेखि उसले वृद्धहरू सेनामा भर्ती गर्न सुरु गरेको थियो, जबरजस्ती भर्ती गर्न सुरु गरेको थियो र अहिले भर्खरै समाचार आएको छ, अब उसले महिलाहरूलाई सेनामा भर्ती गर्दैछ, किनभने अब पुरुष छैन, हैन, या त सबै बाहिर गयो या मारियो। र केही महिना अगाडि मैले आफ्नै चाहिँ भिडियोमा बनाएको थिएँ, मैले भनेको थिएँ युक्रेनी सेनाको भर्तीबाट बच्नको निम्ति युक्रेनमा प्रत्येक व्यक्ति प्रति व्यक्ति $10,000 त्यहाँको सेनाका जर्नेलहरूलाई घुस दिएर युक्रेनी युवकहरू भर्तीबाट बचिरहेका छन् र युक्रेनी सेनाले त्यो $10,000को निम्ति व्यापक रूपमा पैसा उठाइरहेको छ। माने एक खालि युक्रेनमा अहिले अब देशको निम्ति लड्ने मान्छे छैन भन्दा पनि हुन्छ। त्यही भएर उनीहरूले भनेका छन् हामी असफल भइसकेका छौँ। युक्रेनको सेनापतिले के अरे the economist भन्ने एउटा पत्रिकालाई दिएको एउटा अन्तर्वार्तामा पनि भनेका थिए केही समय अगाडि, युक्रेन अब माथि उठ्छ भन्ने सम्भावना कमै छ, हामी अप्ठ्यारो ठाउँमा पुगिसकेका छौँ र अमेरिकन युरोपियनहरूले त घोषणा नै गरेका छन् युक्रेन उँभो लाग्ने जित्ने अब सम्भावना छैन, युक्रेन ढलिसकेको छ। यस्तो बेला सबैले चाहिँ साथ छोड्दैछन् युक्रेनलाई। मैले आरटीले 19 डिसेम्बरमा अहिले मैले भनेको आँकडा, सोइगु जो रसियन रक्षा मन्त्री छन् उनले भनेका छन् Kyiv has lost more than 3,83,000 troops either killed or wounded since February 2022। February 2022 पछि 3,83,000 सेना गए। अब यही बिचमा अर्को एउटा समाचार अहिले भर्खरै 19 डिसेम्बरमा चाहिँ तपाईँको स्पुतनिकले ल्याएको छ। मैले भने युक्रेनको बिजोग, बेहालको एउटा तस्बिर हैन मैले भन्दैछु। यो एउटा अमेरिका जस्तो दुष्ट शक्तिको उक्साहट र मतोमा लाग्दाखेरिको अवस्था। स्पुतनिकले 19 डिसेम्बर अस्ति भर्खरैका दिन एउटा समाचार छापेको छ। यो समाचारको स्रोत के हो भन्छ भने युक्रेनी संसदको राष्ट्रिय सुरक्षा समितिका उपप्रमुखले जारी गरेको मत सर्वेक्षण अथवा रुसको चाहिँ राष्ट्रिय सुरक्षा समितिले एउटा मत सर्वेक्षण गर्यो र त्यसलाई त्यसका उपप्रमुखले बाहिर सार्वजनिक गरे हैन। त्यो आँकडाले के भन्छ? स्पुतनिकको समाचार अनुसार over 70% of Ukrainians ready to renounce citizenship to avoid military service. युक्रेनमा सैन्य सेवा जो छ नि, सेनामा भर्ना हुने, यसबाट मुक्ति पाउनको निम्ति युक्रेनको नागरिकता छोड्ने मान्छेहरूको लर्को छ अहिले। युक्रेनको नागरिकता परित्याग गर्ने र युक्रेनी सेनाबाट जानबाट बस्ने, किन अहिले युक्रेनमा मान्छे नभएर जबरजस्ती सेनामा भर्ना गरिरहेछ, बच्चाहरू पनि छन्। अब सेतै कपाल फुलेका धेरै मान्छेहरूको त भिडियोमा अथवा फोटोमा हामीले हेर्दै आएका छौँ हैन। 75 वर्ष काटेका थुप्रै मान्छेहरू चाहिँ सेनामा भर्ती गरिएका छन्। किन भन्छ भने युवक छैन। मैले भने नि, या त त्यो पलायन भयो या त त्यो मरिसक्यो। त्यहाँ भएको पनि चाहिँ तपाईँको $10,000 घुस दिएर बस्न कोसिस गरेको थियो, सायद त्यसबाट पनि पार नलाग्ने भएपछि अथवा जबरजस्ती भर्ती उसले पैसा दिँदा दिँदै पनि भर्ती हुनुपर्ने स्थिति सायद आयो होला। त्यसपछि अब चाहिँ सेनाबाट बस्नको निम्ति युक्रेनी नागरिकता छोड्ने मान्छेहरू कति छन्? 70%। त्यो युक्रेनले गरेको मत सर्वेक्षण हो। 70% मान्छेहरू सेनाको भर्तीबाट बस्नको निम्ति युक्रेनी नागरिकता छोड्न तयार अथवा देश छोड्न तयार। अब किन भन्छ भने अब त्यहाँ के पर्यो भन्छ भने युक्रेनी सेनामा भर्ती हुने भनेको त्यो जसरी पनि मर्ने हो। अब जित्ने कुरा गयो। युक्रेनी मनोविज्ञानमा अब जित्ने भन्ने कुरै छैन। युक्रेनी सेनामा भर्ने हुने भनेको मर्न जाने हो हैन। त्यो लड्न होइन कि त्यो नलडिकन मर्न जाने हो र भइरहेको छ त्यही। अब यो हालतमा चाहिँ तपाईँको युक्रेन पुग्यो। अब यो सङ्कटले, सुन्नुहोस् है, यो सङ्कटले युक्रेनलाई कहाँ पुर्यायो भन्छ भने जस्तो सङ्कट जति बढ्दै जान्छ त्यति अन्तर्विरोध बढ्दै जान्छन्। आफैभित्र अन्तर्विरोध र द्वन्द्व चाहिँ तपाईँको बढ्दै जान्छ। युक्रेनको जो काउन्टर अफेन्सिभ भन्ने एउटा नौटङ्की गरायो अमेरिकाले हैन, यो 6 महिना अगाडि जुन नौटङ्की गरायो त्यो नौटङ्कीको लज्जाजनक रूपमा चाहिँ अन्त्य भएपछि अथवा त्यसबाट पनि काउन्टर अफेन्सिभ नै यस्तो चाहिँ चिज बन्यो जसबाट युक्रेन सकियो, त्यो भन्दा हुन्छ। किनभने त्यो काउन्टर जवाबी आक्रमण के अरे चाहिँ तपाईँको आक्रमणको चाहिँ तपाईँको योजना घोषणा नगर्दासम्म युक्रेन लडिरहेको थियो, यति डरलाग्दो सङ्कट थिएन। तर त्यो रणनीति घोषणा गरेर जब अगाडि आयो नि, युक्रेन सबै सिद्धियो हैन, सेना पनि सिद्धियो, हतियार पनि सिद्धियो। नराम्रोसँग सङ्कटमा फसेपछि युक्रेनभित्र अन्तर्विरोध विस्फोट हुन सुरु गरेका थिए। जस्तो म उदाहरण दिउँ, यो गएको सायद सेप्टेम्बर हो, गएको सेप्टेम्बरमा भ्रष्टाचारको आरोपमा जेलेन्स्कीले 33 जना सैनिक अफिसरहरूमाथि कारवाही गरेका थिए हैन। अब छताछुल्ल भयो। अनि त्यसपछि श्रृङ्खला सुरु। त्योभन्दा अगाडि किभको मेयर, युक्रेनको राजधानी किभको मेयरले युक्रेनमाथि बारम्बार सङ्गीन आरोप लगाए। यसले देशलाई युद्धमा फसायो, देश बर्बाद पार्यो, यो सन्काहा हो, यसले झुट आश्वासन दिइरहेको छ, अब हामीले क्रिमिया लिनै लाग्यौँ, हामीले रुसलाई पराजित गर्ने घुँडा टेकाउने समय धेरै टाढा छैन, हामी जितिरहेका छौँ, सारा फाल्तु कुरा गर्यो। मेयरले पटक पटक आक्रमण गरे। अनि त्यसपछि उत्रिए सेनापति आफै, सेना पनि आफै उत्रिए, जेलेन्स्कीको विरुद्धमा उत्रिए। जेलेन्स्कीका एकजना सल्लाहकारले, दुईजना सल्लाहकारमध्ये एकजना सल्लाहकारले नेटोलाई र बोरिस जोन्सनलाई आरोप लगाए। युक्रेनको जो हालत भयो यसको निम्ति पूर्ण रूपमा जिम्मेवार बेलायतको त्यसबेलाको प्रधानमन्त्री बोरिस जोन्सन छ, जसले टर्कीको पहलमा इस्तानबुलमा भएको रुससँग सम्झौता लागू गर्न नदिएर 2022 मार्चमा भएको सम्झौता लागू गर्न नदिएर हामीलाई यो हालतमा पुर्यायो हैन।
र अर्को एकजना पार्टी अध्यक्ष, अहिले पनि सायद उनी पार्टी अध्यक्ष छन् र सांसद पनि हुन्, उनले जेलेन्स्कीलाई जिम्मेवार ठहराए। यसको बकवास, यसका झुट्टा आश्वासन, यसका गलत चाहिँ तपाईँको कुराहरू, होइन, यथार्थता एकातिर छ, होइन, सारा यत्रो पराजय हुँदै गएको छ, युक्रेन ध्वस्त हुँदै गएको छ। जेलेन्स्कीले बाहिर बोल्दाखेरि यसरी प्रचार गर्यो, यसरी बोल्यो, मानौ रुस चाहिँ अब सिद्धिँदै गयो, सिद्धिन अब केही दिन मात्रै बाँकी छ, युक्रेनले त धमाधम जितिरहेको छ, होइन, यसरी देशलाई फसायो उनले, त्यसरी आक्रमण गरे। र अहिले पछिल्लो घटना के आयो भन्छ भने एउटा सङ्गीन घटना, अहिले सायद त्यो कुनै डिजाइन हो जस्तो लाग्छ मलाई। अहिले एउटा समाचार आयो छ, यो स्पुतनिकले चाहिँ छापेको छ र अरूले पनि छन्, अरू मिडिया पनि, मैले स्पुतनिकबाट लिएको छु। 19 डिसेम्बरका समाचार हो। Spying device found inside Zaluzhnyi office, sign of growing chaos within Kyiv regime. युक्रेनको जो सेनापति छन् उनको कार्यालयमा कसैले उनको जासुसी गर्नुको निम्ति कुनै डिभाइस त्यहाँ जडान गरेको पत्ता लाग्यो, अथवा त्यो अफिसभित्र त्यो प्रधान सेनापतिले के गर्छ, कसो गर्छ, के भन्छ, कोसँग भन्छ, को सबै जासुसी भनौँ न, जासुसी गर्नुको निम्ति एउटा डिभाइस त्यहाँ चाहिँ जडान गरेको भेटिएपछि अहिले युक्रेनमा चाहिँ तपाईँको मारामार काटाकाटको स्थिति छ। र अहिले जेलेन्स्की विरोधीले यो आरोप जेलेन्स्कीमाथि लगाइरहेका छन्। तर मलाई के लाग्छ भन्छ भने यो सबै अमेरिकाको खेल हो। यो अमेरिकाको खेल कहाँ हो त भन्छ भने अब त्यसभित्र प्रधान सेनापति आफै मिलेको पनि हुनसक्छ। किन अहिलेको लडाइँमा बसे केही समय यता आउँदाखेरि जेलेन्स्कीलाई सत्ताबाट हटाउनुको निम्ति अमेरिकन र युरोपियनहरूले धेरै कसरत गरिरहेका छन्, होइन। किन अब पराजित भए आफू, होइन, जस्तो त्यो लाजको पर्दा त ढाक्नु पर्यो, आफ्नो कारणले युक्रेन सक्यो, जेलेन्स्कीले जे गर्यो उनको आदेश पालना गरेको अरू केही पनि होइन। तर अब चाहिँ हारिसकेपछि, रुससँग नसिकिएपछि त्यो अनुहार लुकाउने एउटा केही न्यु त खोज्नु पर्यो अमेरिकनहरूलाई, युरोपियनहरूलाई। अनि उनले चाहिँ जेलेन्स्कीमाथि धेरै आरोप लगाउँदै आएको थिए केही महिना यता, जस्तो जेलेन्स्कीले हामीले भनेको अनुसार काम गरेन, निर्देशन अनुसार काम गरेन, सल्लाह मानेन, करप्सन रोक्न सकेन आदि इत्यादि। अथवा यो 24मा चुनाव हुनुपर्ने थियो, चुनाव रद्द गराइदियो, चुनाव नगर्ने घोषणा गर्यो, होइन, प्रजातान्त्रिक व्यवस्था चाहिँ अवरुद्ध पारिदियो, यस्ता आरोप धेरै लगाउँदै आएका थिए। र अब उनले एउटा बहस पनि गराएको थिए, मिडियामा धेरै बहस पनि आइरहेछ, अहिले पनि आइरहेछ। जेलेन्स्कीका उत्तराधिकारी भावी सम्भावित भावी व्यक्तिहरू भनेर केही व्यक्तिको नाम निकै उनले उछालेका छन्, जसभित्र अहिलेको प्रधान सेनापति पनि पर्छ, जसको अफिसमा त्यो जासुसी डिभाइस भेटियो भनिएको छ। ऊ एउटा भयो प्रधान सेनापति, अर्को चाहिँ संसदको अध्यक्ष, युक्रेनी संसदको अध्यक्ष। यो दुईटा व्यक्तिलाई सम्भावित युक्रेनी सत्ताको नेतृत्वका रूपमा पश्चिमा मिडिया, अब अमेरिकन मिडियाहरूले धेरै चाहिँ तपाईँको बहसमा ल्याएका छन्, होइन, दुई चार महिनादेखि बहसमा ल्याइरहेका छन्। र यो डिभाइसको घटना मलाई के लाग्छ भन्छ भने सायद जेलेन्स्कीलाई सिद्ध्याउने अन्तिम अमेरिकन चाहिँ तपाईँको हतियार हो। किन यहाँ के पऱ्यो भने बाहिरबाट या त त्यो प्रधान सेनापतिको मिलीभगत पनि हुनसक्छ, नहुन पनि सक्छ, तर प्रधान सेनापतिको कार्यालयमा जासुसी उपकरण जडान गर्ने हैसियत अमेरिका बाहेक कसैको पनि छैन। मलाई लाग्छ त्यो जेलेन्स्कीको टिमको पनि छैन, होइन, त्यो टिमको पनि मलाई छैन, किन सेनाको त आफ्नो संरचना हुन्छ, होइन, आफ्नो नेटवर्क पनि हुन्छ। अमेरिकाले के खेल खेल्न थाल्यो भन्छ भने प्रधान सेनापतिसँग लडाइँ गराइदिएर जेलेन्स्कीलाई सिद्ध्याउने योजनामा अमेरिका गयो। अब होइन, मैले भने नि विकल्पमा बहस त उनले दुई चार महिनादेखि गर्दै आएका छन् र मत सर्वेक्षण पनि गर्छन्। अस्ति भर्खरै यही हप्ताभित्र एउटा मत सर्वेक्षण भएको थियो, त्यसमा चाहिँ जेलेन्स्की 35% को वरिपरि कुल चाहिँ त्यो मत दिनेहरू, मत सर्वेक्षणमा मत दिनेहरूको 35% को वरिपरि मात्रै जेलेन्स्कीको चाहिँ पपुलारिटी समर्थन देखिन्छ र जो प्रधान सेनापति छ त्यसको 70 भन्दा माथि देखाइएको छ। मत सर्वेक्षण, प्रायोजित मत सर्वेक्षणबाट पनि अब युक्रेनीहरूको छनौट जेलेन्स्की होइन प्रधान सेनापति हो भन्ने उनले देखाइरहेछन्। र त्यो प्रधान सेनापति अमेरिकनहरूसँग बढी नजिक किन हुन्छ त भन्छ भने ऊ सेनापति हो, प्रत्यक्ष मैदानमा लड्ने ऊ हो, अमेरिकासँग सिधा कन्ट्याक्टमा रहने, सम्पर्कमा रहने र सिधै सहकार्यमा बस्ने भनेको उयो हो। त्यस कारणले उसलाई उठाउनुको निम्ति अब जेलेन्स्कीलाई हत्या गर्ने युक्रेनमा ठुलो विभाजन आउँछ। त्यस कारणले यस्तै कुनै चाहिँ तपाईँको एउटा चाहिँ विषय उठाएर आरोप लगाएर जेलेन्स्कीलाई अथवा त्यहाँको मान्छेलाई कन्भिन्स गरेर, जो बचेको छ मान्छे त्यसलाई कन्भिन्स गरेर जेलेन्स्कीलाई किनारा लगाउन अमेरिकनहरूले यो वातावरण बनाए त्यस्तो देखिन्छ। अब त्योभन्दा पनि महत्त्वपूर्ण कुरा के हो भन्छ भने युक्रेनको हालत। मैले सुरुमा भने नि, कुल नहेरी सङ्गत गर्दा, मूल नहेरी पानी खाल्दा, हैन, अथवा घाँटी नहेरी हड्डी निल्दा मान्छेको हालत जे हुन्छ त्यो हालतमा युक्रेन पुग्यो। र युक्रेनभित्रको अहिलेको मुख्य प्रवृत्ति भनेको आन्तरिक द्वन्द्व। अब उनीहरू काटमारमा उत्रिसके, लगभग उत्रिसके। यो डिभाइस अथवा यो उपकरणको काण्डले उनीहरू अब काटमारको स्तरमा उत्रिसके। रुससँग चाहिँ विजयको सपना देखेर अमेरिकन उक्साहटमा चाहिँ युद्धमा होमिएको युक्रेन आफैभित्र मारकाट गरिकन अब अन्त्यको बाटोतिर लाग्यो, हैन, हालत। त्यस कारणले गर्दाखेरि हामीले कुनै पनि काममा हात हाल्दाखेरि 10 पटक सोच्नुपर्छ। त्यसमा पनि अन्तर्राष्ट्रिय सम्बन्धमा कस्तो हुन्छ भने यस्ता दुष्ट शक्तिहरू जसले संसारको कहिले पनि भलो चिताएनन्, जसले जसलाई काँध हाले त्यसलाई डुबाएरै छाडिदिए, यस्ता शक्तिहरूको कुरोमा लाग्नुभन्दा पछाडि हठात पटक सोच्नु पर्थ्यो, उनीहरूले सोचेनन्। र एउटा भनौँ न, एउटा सायद सोच्ने मान्छे विक्षिप्त हुन्छ होला, एउटा उत्साह उल्लास सुरुमा चाहिँ रुससँग लड्दा सुरुका दिनहरूमा कति चाहिँ सुदृढ यिनका बिचमा एकता थियो होला, कति आत्मीयता थियो होला, कति हार्दिकता थियो होला, हैन, अथवा एकअर्काप्रति कति समर्पण थियो होला। आज त्यो केमा परिणत भयो? आज घृणा एउटा दुष्टको कारणले, बीचको एउटा पराई शक्तिको कारणले आपसमा घृणा, एउटै परिवार, एउटै घर, एउटै देशभित्र एक आपसमा घृणा, एकले अर्कोलाई सक्ने योजना, कसले कतिखेर कसलाई कारबाही गर्छ वा कसका विरुद्धमा कसले कतिखेर कु गर्छ, यो सन्तासबाट गुज्रने पनि ठाउँमा आज युक्रेन पुग्यो। युक्रेन सकियो, तहसनहस त भयो नै, तहसनहस भयो नै। युक्रेनलाई यो ठाउँमा पुर्याए, तहसनहस पारे अमेरिकनहरूले र युरोपियनले तहसनहस पारे र अब एकअर्काप्रति घृणा गरेर एकअर्कालाई सक्ने अन्तर्विरोधमा पनि ल्याए। त्यो ठाउँमा ल्याएर अहिले दबाब के छ? कोरियन मोडेलमा युक्रेन युद्ध फ्रिज गर्ने अहिले पछिल्लो कालमा फेरि दबाब आइरहेछ, फेरि त्यो भाषा आएको छ। त्यो भनेको युक्रेनले हात उठाइदेऊ, तिमी जहाँ छौ त्यहाँबाट हात उठाइदेऊ, रुस जहाँ छ जहाँ बस्या छ त्यो बस्यो, अब रुस बस्यो होइन, अब त्यसलाई फर्किने कुरा पनि नगर, किन युद्ध रोकिन्न। र कोरियन मोडेलमा फ्रिज गरेर फ्रिज गरिदिने हो भने पनि युक्रेन त गयो टुक्रियो होइन, 20% मात्रै होइन, सायद मलाई लाग्छ उनको यो रणनीतिमा रुस जाँदैन होइन, किन त्यो फ्रिज गरे पनि रुसले चाहिँ छोड्नेवाला छैन। अमेरिकन नीति त थाहा छैन, उसको रणनीति उसको कुन्य त थाहा छ, उसले त अहिले त नसकेर आफै डुब्ने स्थिति आइसकेपछि पो फ्रिज गरेर भनिरहेको छ, नत्र त युक्रेनबाट चाहिँ रुसलाई सिद्ध्याउने योजनामा भिडाएको हो। त्यस कारणले त्यो रसियनले किन छोड्छ? रुसले कुनै पनि हातमा छोड्दैन। तर अमेरिकनहरू अब रुसले छोड्दैन, रुस अगाडि बढ्यो भन्ने जति स्पष्ट हुँदैछ, अमेरिकन र युरोपियन त्यति भयभीत हुँदैछ, त्यति आतङ्कित हुँदैछ। र अस्तिको घोषणाले त रुसले सिङ्गो युक्रेन नलिकन युद्ध रोक्दैन भन्ने प्रश्न देखाएको छ। कि चाहिँ नेटो अब लड्न आऊ, कि त लड्न आउनु पर्यो, होइन भने युक्रेन पुरै लिछाड्छ भन्ने कुरा पुटिनको त्यो भनाइबाट देखिन्छ। अस्ति भर्खरै उनले भने रुस र युक्रेनको द्वन्द्व गृहयुद्ध हो भने, किन गृहयुद्ध त एउटै देशभित्र हुने युद्ध हो, कसरी उनले दुई देशका बिचको युद्धलाई गृहयुद्ध भने? संसारले त दुईटा देश पनि बुझिरहेछ। किन पुटिनले के भनिरहेका छन् भने युक्रेन अलग देशै होइन, त्यो रुसकै भूभाग हो, त्यसकारणले त्यो गृहयुद्ध हो। उनले भाषामा अलग देश होइन भनेका छैनन्, गृहयुद्ध भनेपछि त्यो अलग देश होइन, कुरै त्यही हो। अब रुसको त्यो रणनीति चाहिँ अगाडि आइसकेपछि अमेरिकनहरूको सातो गएको छ होइन, उनी टेकेको जमिन हल्लिएको छ र युक्रेनमाथि यति दबाब परेको छ नि, यति दबाब त्यो फ्रिजको नाममा, युद्धलाई फ्रिज गर्ने नाममा होस् अथवा चाहिँ तपाईँको जेलेन्स्की र सेनाको बिचमा लडाएर होस्, कसरी यो अध्यायलाई बन्द गरिदिने। अब युक्रेन त सिद्धो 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 त्यो सिद्धो के अमेरिकाले के फरक पर्यो? यो रणनीतिमा अमेरिका अहिले गइरहेको छ। युक्रेन बेहाल भयो, इतिहासको एउटा अध्यायबाट एउटा त्यस्तो गर्विलो देशको चाहिँ तपाईँको अन्त्य भयो, सधैँको निम्ति अन्त्य भयो। अब हिजोको युक्रेन कहिल्यै पनि फर्कने छैन, न भूगोल फर्कनेछ, न त्यहाँको मान्छे जहाँ थियो त्यो मान्छे कहिले त्यो ठाउँमा फर्किनेछ, न जसका सम्पत्ति अब हातबाट गए तिनी सम्पत्ति उनीहरूको हातमा फर्किनेछन्, न त्यसको पूर्वाधारको जो संरचना थियो नि एउटा हेर्दाखेरि त्यो संरचना अरू 50 वर्ष फर्किनेछ। यो बेहाल हुन्छ। मूर्खता, बौलट्ठीपन, पागलहरूको हातमा सत्ता जाँदा देश कस्तो हुन्छ भन्ने कुरा हामीले युक्रेन त देख्यौँ, परिणाममा देख्यौँ, नेपाल त्यही बिन्दुमा छ। यिनी अपराधी भाडाका टट्टुहरूको कारणले, त्यसकारणले हामीले यिनले युक्रेन बनाउनुभन्दा अगाडि हामीले यिनलाई चाहिँ जेलेन्स्की, यहाँका अपराधीहरूलाई जेलेन्स्कीको ठाउँमा पुर्याइसक्नुपर्छ, विदा गरिदिनुपर्छ, नत्र भने हाम्रो देशलाई पनि यसै गरी यिनीहरूले फसाउँछन्।